भेरी समाज यु.के. को गत 2 अगस्त 2025 मा वार्षिक भेटघाट भएको थियो। बेलायतको हुक भन्ने ठाउँमा भेरी समाजका सदस्यहरूको जमघट वार्षिक भेटघाटमा लगभग 300 भन्दा बढी सदस्यहरूको जमघट भएको थियो।
अचार, सेलरोटी, तरुल, मकै होइन, यो चाहिँ पापडम, यो चाहिँ अचार जस्तो, यो विङ्स, पोर्क, चिकन, आलुदम एन्ड चिउरा। आजको यता बाहिरपट्टि चाहिँ बार्बिक्यू हुँदैछ है। राइट, बार्बिक्यू त बवाल हुँदैछ नि त। नमस्ते।
त्यही बेलामा हामी भेट भएको, त्यहाँ भेट भएको थिइनँ कि।
होइन, म त फेरि उता परेँ कि यो स्वास्थ्यमा बसेँ।
कन्ट्रोल मेजर अब राम्रो भएन भने अब एउटा सबै दुःख पाइन्छ।
हजुर।
त्यो हाम्रो नेपालको के भन्छ, इन्द्र सरोवर के
खानु पऱ्यो नि, त्यसो यो ज्यान ठुलो भएको छैन।
पेनमा इङ्कै नभए।
भित्तामा बस्ने बेलामा हाम्रो गणेशले ए अँ ऊ पनि हो नि।
एउटा खाए त हुन्छ।
म त अहिले खाने, अलि एकछिन मात्रै, तिन चार।
हो, जति चाँडै खाएको त्यति राम्रो, पछि अलिकति कन्ट्रोल हुन्छ नि।
नमस्ते दाइ, नमस्ते। हजुर हजुर।
ल, आज आफ्नो फोटोग्राफी राम्रो होस् है।
म त बिजी भएर थाहै भएन नि त, बहिनी ज्वाइँ आइसकेको रहेछ है।
हवस्, thank you very much. हाम्रो भक्त थापा ज्यूको चाहिँ छोरा र बुहारी हुनुहुन्छ। उहाँले चाहिँ डाक्टर अशोक थापा र डाक्टर मेरिना, उहाँहरू चाहिँ जनरल मेडिसिन काउन्सिल रेसिडेन्ट डक्टर हुनुहुन्छ। उहाँलाई बिग ताली दिएर प्लिज धन्यवाद प्रदान दिनु होला।
भेरी समाजका अध्यक्षज्यू, कार्य समितिका सदस्यज्यूहरू, पूर्व कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, साथै उपस्थित हुनुभएका सम्पूर्ण बुबा मुमा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, एकमुष्ट नमस्कार, दर्शन एन्ड ढोकदिया समाज भएर एउटै यसरी जम्मा भएर विदाई कार्यक्रम, मेसिङ खाने कार्यक्रम गर्थ्यौँ भने अहिले चाहिँ अलिकति बढी भएको कारणले गर्दा हामी अलग भएर भेरीमा 5वटा जिल्ला, राप्तीमा पनि 5वटा जिल्ला, यस्तो जिल्ला भएको कुनै पनि ठाउँ छैन। हामी एकदम भाग्यमानी हो। हाम्रो पश्चिमको भए तापनि हामी चाहिँ यसरी ठुलो समूहमा भएर यसरी जमघट हुन पाउँदा एकदमै खुसी लागेको छ।
सम्पूर्ण उपस्थित के अरे बुवा मुवा कम्युनिटीको चाहिँ सबै पूर्व अनि हालकै मेम्बरहरू र सम्पूर्ण गाउँले दाजुभाइ तथा दिदीबहिनी भान्जाभान्जी नाति नातिनीहरू सबै कुरा हाम्रो गेस्टको रूपमा चाहिँ मात्रै हो, तर उहाँ चाहिँ अघि नै सबै कुराहरू उहाँले भनेर गइसक्नुभयो। त्यसले गर्दा मैले धेरै भन्नुपर्ने कुराहरू चाहिँ केही छैन।
आज हाम्रो चाहिँ फर्स्ट प्राइज चाहिँ हाम्रो भेरी समाजबाट आधा तोला सुन छ। त्यो चाहिँ हजुरले टिकट किन्नुभएको छैन भने प्लिज अगाडि गएर टिकट किन्नु होला। त्यो छ है, आधा तोला सुन छ। हजुरले टिकट चाहिँ अगाडि काउन्टरमा गएर किन्नु होला। तर अहिले पछि टिकट पनि त्यही अगाडि अगाडि आउँछ, हजुरले त्यो टिकट किन्नु होला। म अब यो माइक्रोफोन चाहिँ हाम्रो सुशील गुरुङलाई दिन चाहन्छु। उहाँ चाहिँ इन्डिभिजुअल मेम्बर। अब लिनुहोस्।
हेलो, नमस्ते, सन्चै हुनुहुन्छ? हुन त एक वर्षपछि हामी भेट भयौँ होइन? वर्षभरिको 365 दिनको सबै जोडेर है, 365 दिनलाई नै जोडेर यहाँहरू सबैलाई चाहिँ नमस्ते है र नमस्ते। खै त मेरो 365 दिनको नमस्तेलाई त खै त आएन त दुई तिनवटा पनि। ल है, ल नमस्ते। ल फेरि आज यो ठाउँमा हामी जम्मा भएका छौँ। अब रमाइलो गर्ने, अघि हल्ला सुनिरहेको थिएँ, अब चाहिँ बढी हल्ला हुनुपर्छ है, किनभने अब चाहिँ तपाईँहरूलाई चाहिँ मनोरञ्जन दिनको लागि हाम्रो नेपालबाट चाहिँ राष्ट्रिय कलाकारहरू तपाईँहरूको सामु प्रस्तुति दिन आइरहेको छ। उहाँहरूसँग झुमेर गाएर नाचेर आज तपाईँहरूले चाहिँ रमाइलो गर्नुपर्छ। हाम्रो वर्षभरिको मनोरञ्जनको दिनै आज हो, हो कि होइन? होइन, अझै के अरे खाना पुगेछ नि क्या हो? खाना त खानुभयो तपाईँहरूले? ल त अब चाहिँ हामी यदि कोही बाहिर हुनुहुन्छ र मलाई सुन्दै हुनुहुन्छ भने कृपया भित्र आउनुहोला। अब हामी चाहिँ त हाम्रो राष्ट्रिय कलाकारहरूबाट तपाईँहरूलाई मनोरञ्जन दिनको लागि हामी तयार भइसकेका छौँ। यदि हो कि होइन त? मैले चाहिँ तपाईँहरू नेपाली कलाकार भएको कारणले गर्दाखेरि हिन्दी चाहिँ तपाईँहरूलाई सधैँ सुनाउँछु कि के गर्छ। आपका साया आपका दाया, तेरी तरह ना और नहीं। हेर्नु भएको छ कसैले? खै हात उठाउनुहोस् त, को कसले हेर्नु भएको छ? ल है, थोरैले चाहिँ हेर्नु भएको रहेछ, अब चाहिँ सबैले हेर्नु होला है त। आरुषीको नाच कस्तो हुन्छ भन्ने कुरा, नाच भनेको के हो आरुषीले देखाउँदैछ हजुर तपाईँहरूलाई है त। ल त आरुषीलाई जोरदार तालीले तपाईँहरूले फेरि एकचोटि स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ स्टेजमा आरुषी मगर, गीतको बोल छ पिरती पिरती बस्यो हो जस्तो लाग्छ मलाई त्यो गीतको लागि है।
प्रति म कलाकार आरुषी मगरको तर्फबाट न्यानो नमस्कार टक्राउन चाहन्छु र यस भेरी समाजमा निमन्त्रणा गरेर बोलाइदिनु हुने यस भेरी समाजका अध्यक्ष दिल जीसी दाई लगायत सम्पूर्ण मेम्बर अनि मेरो आदरणीय मामा निर्मल श्रेष्ठ मामालाई धन्यवाद भन्न चाहन्छु।
अरे वाह, अरे वाह, नेपालगञ्जबाट कस्तो आयो त? नेपालगञ्जको हाम्रो आरुषी पनि चाहिँ नेपालगञ्जको रहेछ। मेरो फुपू पनि नेपालगञ्जको है। फेरि फुपूलाई पनि एकचोटि ताली दिनुहोस् त हजुर। सधैँ फुपू हामी के अरे नेपालबाट कलाकार नआउँदाखेरि त हामी नै हो नि त इज्जत त, हो कि होइन? हो। आरुषी बहिनीको साह्रै उहाँको एक्सप्रेसनै एकदमै राम्रो छ नि, हो कि होइन दाजु? हाम्रो अर्को बहिनी हुनुहुन्छ, उहाँ चाहिँ बर्दियाको हुनुहुन्छ है। अब नेपालगञ्जको सक्यो, अब बर्दियाको पाला है हजुर। बर्दियाको कतिजना हुनुहुन्छ यहाँ? हात उठाउनु त हजुर।
बर्दियाको हुटिङ आउनु पऱ्यो नि त। ल त, उहाँ पनि एकदमै राम्रो नृत्याङ्गना हुनुहुन्छ। बहिनी चाहिँ अस्मिता पुरी। अस्मिता पुरीको नाच कसैले हेर्नु भएको छ कि भएको छैन? उहाँ चाहिँ त पहिलोचोटि नै आउनु भएको होला सायद, त्यही भएर तपाईँले हेर्नु भएको छैन। अब हेर्नुहुन्छ र सधैँभरि चाहिँ उहाँलाई सम्झिनुहुनेछ है त। अस्मिता पुरीको डान्स चाहिँ यस्तो थियो भनेर तपाईँले चाहिँ तपाईँहरूको के अरे मन मस्तिष्कमा बस्नुलाई। अब आउँदै हुनुहुन्छ हिजो राति सपनीमा गीतको बोल लिएर अस्मिता पुरीलाई जोरदार तालीले स्वागत गरिदिनु हजुर। हाम्रो भेरी समाज किन कन्जुस गरेको ताली बजाउनलाई? ल त है त हजुर। अबको अर्को प्रस्तुति टप्पा छ र त्यसमा फेरि आउँदैछ को? आरुषी मगर। आरुषी मगरले कस्तो टप्पा नाच्दो रहेछ अब हेरौँ है त हजुर। र उहाँलाई साथ दिनको लागि आउँदै हुनुहुन्छ कृष्ण रेउले। कृष्ण रेउले पनि नाच्दो रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन, तर आज चाहिँ त मैले नाम एनाउन्स गर्दै गर्दाखेरि मलाई चाहिँ अचम्म लागेको छ। भाइ त हाँसो चाहिँ एकदमै प्रख्यात, त्यसमाथि गाउनु पनि त्यतिकै प्रख्यात, तर नाच चाहिँ मैले देखेको थिएन। तर आज म पनि अनुभव गर्छु भाइको नाच कस्तो हुँदो रहेछ। ल अब आउँदैछ टप्पा लिएर कृष्ण रेउले र आरुषी मगर बहिनी। वाह, स्याबास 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 है त। पत्यायो पत्यायो, हाम्रो रेउले भाइ पनि नाच्दो रहेछ भन्ने कुरा चाहिँ पत्यायो हो कि होइन दाजु? तर उहाँको त गीतै हो मेन त होइन, अहिले गीत त उहाँले गाउनु हुने छ। तर अहिले चाहिँ यहाँलाई यसो नाच्नु, म नाच्छु पनि है भनेर चाहिँ देखाउनु भएको र यदि कसैले चाहिँ लाइभ गर्नुभएको छ र कसैले चाहिँ थाहा पाउनु हुने नयाँ अर्गनाइजरहरू हुनुहुन्छ भने हाम्रो रेउले भाइ नाच्नु नि नाच्ने, गीत पनि गाउने, हँसाउने हँसाउने, तिन 3 in 1 package हो भनेर चाहिँ सबैले थाहा पाएर उहाँलाई चाहिँ अब फेरि युकेमा अरू प्रोग्रामहरूमा पनि बोलाइदिनु हुन म पनि हार्दिक अनुरोध गरेँ है हजुर।
जीवन सुन्दर छ, जिउन जान्नुपर्छ। हो, जीवन सुन्दर छ, जिउन जान्नुपर्छ। नसा त हरेक चिजमा छ नि हजुर, पिउन जान्नुपर्छ, पिउन जान्नुपर्छ। धन्यवाद। सर्वप्रथम भान्जा तपाईँलाई धन्यवाद यो माइक हस्तान्तरण गर्नुभएकोमा। मैले उहाँलाई देख्ने साथ चाहिँ एउटा सायरी फेरि फुरिहाल्यो कि मलाई भनिहाल्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो क्या। मान्छे ह्यान्डसम चिटिक्क परेको ज्यान, मान्छे ह्यान्डसम चिटिक्क परेको ज्यान, गाडी चलाएर घर जाँदै हुनुहुन्छ भने गाउँलेहरू हो, धेरै नसमार्नुहोस् है बियरको क्यान, धेरै नसमार्नुहोस् है बियरको क्यान। धन्यवाद। उपस्थित भेरी समाजका अध्यक्ष महोदय, मान्य सदस्यज्यूहरू र राप्ती समाजबाट पाल्नुभएका अतिथिज्यूहरू र प्यारा कलाकार भाइ बहिनीहरू अनि दाजुभाइ दिदीबहिनीहरू अनि भान्जा भान्जी, त्यस्तै गरेर इष्टमित्र, यहाँहरू सबैलाई हार्दिक नमन अनि आभार प्रकट गर्दछु। र मभन्दा अगाडि धेरै नाचहरू यहाँले देखिसक्नुभयो र समाजको विषयमा पनि केही शब्दहरू बोलिसक्नुभयो। हो, हामी समाजप्रति उत्तरदायी अनि आफ्नो स्वार्थभन्दा माथि उठेर सेवा गर्नुपर्छ भन्ने मेरो ठम्याइ हो र यसलाई त्यो भावना जागे हुनको लागि पनि तपाईँ हामी स्वस्थ हुनुपर्दछ र स्वस्थ मात्रै भएर पनि हुँदैन, तपाईँ हाम्रो मनमा खुसी पनि छाउनु पर्यो, अनि मात्रै हामीले त्यो समाजलाई सेवा गर्न सकिन्छ। र अझै त्योभन्दा महत्त्वपूर्ण चाहिँ हामी चाहिँ सुरुदेखि नै मुखमा चाहिँ मुस्कान हुनुपर्छ, अनि मात्रै हामी चाहिँ सफल हुन सकिन्छ। त्यसले गर्दाखेरि हामीले जीवनमा पनि हुन्छ भन्ने छैन, र म सबैलाई जस्तो काम पाए पनि गर्छु भनेर हामीले चाहिँ भनिहाल्यौँ। त्यसले गर्दाखेरि मेरो त काम छ नि भनेर चाहिँ खुसी भएर काममा जाने प्रयास गर्नुहोस्। तपाईँलाई कामै छैन अरे अथवा जागिरै छैन भने पनि आज मैले काम खोज्ने समय पाएको छु भनेर चाहिँ आफूले आफूलाई खुसी बनाउनुपर्छ अरे कि। अनि तपाईँको परिवारको चिन्ता छ भने पनि सम्झनुहोस् त, संसारमा कति मान्छे चाहिँ एक्लै जिइरहेको छ क्या, एक्लै बाँचिरहेको छ। तर हामीसँग त परिवार दुःख सुख साथी भएको कारणले गर्दाखेरि त्यो सम्झेर चाहिँ आफूलाई खुसी बनाउनु पर्दछ। र त्यस्तै गरी तपाईँ हामीसँग चाहिँ एकदम भव्य महल नहोला, तर पनि सम्झनुहोस् त कति मान्छेहरू चाहिँ संसारमा चिसो खुल्ला आकाशमुनि चाहिँ जीवन बिताइरहेका छन्। कमसेकम हाम्रो त एउटा टाउको लुकाउने घर छ भनेर चाहिँ तपाईँले आफूलाई खुसी बनाउनुपर्छ। यी त भए आफू खुसी हुने कुराहरू एक दुईवटा चिज यहाँलाई, र त्यो मात्रै नभइकन एकले अर्कालाई कसरी खुसी पार्ने भन्ने कुरा पनि आउँछ। जसमा चाहिँ एकछिन लागि चाहिँ श्रीमान श्रीमतीको कुरा गरौँ। श्रीमान चाहिँ कामबाट घर आइपुग्यो, सुन्नुहोस् है सबैले, श्रीमान चाहिँ कामबाट घर आइपुग्यो, तर सधैँ सबैले आउनुहुन्थ्यो, तर त्यो दिन चाहिँ एक दिन चाहिँ अब ढिला आइपुग्नु भयो। ढिला आयो भन्दैमा श्रीमतीले चाहिँ अनि बुढी एकातिर चाहिँ यत्रो ठुलो ओठ गरेर ठुस्छ, यता श्रीमान ठुस्छ, अनि छोराछोरीलाई चाहिँ के मेसेज जान्छ होला? त्यसैले गर्दाखेरि हामीले धेरै विचार गर्नुपर्छ। अनि भरे सुत्न जाँदा बुढाबुढी चाहिँ ढाड फर्काएर सुत्दा भने के मजा होला? त्यसैले गर्दाखेरि श्रीमतीले कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा मैले यहाँलाई भन्न खोजेको मात्रै हो। र त्यसलाई चाहिँ हामीले कसरी भन्ने त श्रीमतीले भन्दा, तपाईँ अबेला आज आउनुभएछ ल ठिकै छ, छिटो छिटो फ्रेस भएर आउनुहोला, म तपाईँलाई खानासाना रेडी गरिदिन्छु। त्यो भने पनि त्यहाँ चाहिँ खुसी छायो र बच्चालाई पनि राम्रो किसिमको एउटा शिक्षा चाहिँ त्यहाँतिर गयो। त्यसले गर्दाखेरि चाहिँ हामी यो कुरामा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यस्तै गरेर दिदीबहिनीले भन्नु होला हाम्रो मात्रै कुरा गर्यो, श्रीमानको कुरा गरेन भन्नुहुन्छ होला होइन। अब श्रीमतीहरूलाई पनि अब विशेष गरेर हाम्रो दाजुभाइले सुन्नुहोस् होइन, जब सबैजना हामी काममा हुन्छौँ, कामबाट अलिकति अगाडि चाहिँ श्रीमती आइपुगेको हुन्छ होइन, बिचरा उसले परिवारको लागि चाहिँ छिटो तपाईँले यो मुखबाट चाहिँ राम्रो शब्द निकाल्नुभयो भने चाहिँ सधैँ सबैजना चाहिँ मित्र बन्दछ। र यही मुखबाट चाहिँ तपाईँले नराम्रो शब्द निकाल्नु भने सबै शत्रु बन्दछ। त्यसैले भनिन्छ नि, मानिसहरूको गरिमा मिठो बोलीमा भन्दै आज यहाँलाई म के भन्न चाहेँ भने नजिकै नै गरेको नारीहरूको महान चाड तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँलाई चाहिँ मेरो कविता प्रस्तुत गर्छु। धन्यवाद।
सबैले ताली बजाएर साथ दिनुहोस् त नानीलाई, हौसला।
हेरिरहेको छु how you move it, कम्मर लच्क्यो स्मुथ, इसाराहरू सबै बुझे, पछि के लाग्छ मनमा के छ तेरो भनिदेऊ।
तिरबाट हुनुहुन्छ, डोल्पाबाट हुनुहुन्छ, उहाँको गीत अब सुनौँ र उहाँसँगै अब नाचौँ र झुमौँ है त हजुर। ल अबको पालो गीतको र गीत चाहिँ अब उहाँले चाहिँ एक दुईवटा गीतहरू कतिवटा हुन्छ तपाईँहरूसँगै अगाडि नै भएर चाहिँ तपाईँहरूसँग नाच्नुहुन्छ, गाउनुहुन्छ र तपाईँहरूले उहाँलाई नाचेर साथ दिनुहोस् है हजुर।
धनी भए दुखीलाई दिन्थे, धनी भए दुखीलाई दिन्थे, पाँच तले घर करोडको कार किन्थे, कहिले कमाउने कहिले कमाउने है कहिले रमाउने, आउँछ दिन बिस्तारै लौरी समाउने, आउँछ दिन बिस्तारै लौरी समाउने।
ओलीको नमस्कार। सबैजनाले एकचोटि नमस्कार भन्नुहोला। नमस्कार। हो, यो हो नि त जोस। र यो अवसर जुटाउनुहुने हाम्रो विशेष गरी त भेरी समाजका अध्यक्ष दिल जीसी दादालाई एकदम धेरै सम्मान छ, नमस्ते भन्न चाहन्छु। र सम्पूर्ण मेम्बरज्यूहरूलाई पनि एकदम धेरै धन्यवाद छ, सम्मान छ।
यहाँलाई भेरी समाजको विषयमा जुन यहाँले प्रश्न सोध्नुभयो त्यसको लागि सर्वप्रथम धन्यवाद। र यो हामीले 2009 सालमा चाहिँ स्थापना गरेको र त्यसपछि चाहिँ अहिलेसम्म चाहिँ लगातार आइरहेको छ। र यसमा चाहिँ मैले 3 वर्ष चाहिँ सेक्रेटरी गर्ने मौका पाएँ महासचिवको। त्यस पश्चात 1 वर्ष चाहिँ अध्यक्ष उपाध्यक्षको काम गरेँ। त्यस पश्चात मैले 5 वर्ष चाहिँ अध्यक्षको काम गरेर अनि त्यसपछि मैले चाहिँ अर्को कमिटीलाई ह्यान्डओभर गरेँ। र हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ भइपरि आएका हाम्रा गाउँलेहरूलाई सेवा दिनु भन्ने चाहिँ एउटै शब्दमा त्यो थियो। र त्यही कुरा चाहिँ निरन्तर अहिलेसम्म हाम्रो जारी भएको म यहाँलाई सूचना सूचित गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you. उहाँ हुनुहुन्छ गोपाल मामा, पूर्व निवर्तमान अध्यक्ष। अब यसै गरेर हामी चाहिँ यो चाहिँ अहिले खाना चाहिँ खुलिसकेको छ। खाना खुलिसकेको कारणले गर्दाखेरि अहिले चाहिँ हामी खानातिर लागिरहनु भएको छ हाम्रो उहरू। भाइसँग पनि एउटा कुरा सोधिहालौँ भाइ है।
हस्, के?
भाइको नाम के छ भाइ?
हजुर, मेरो नाम विकल्प गुरुङ हो। हजुर, म बेन्स्टकमा बस्छु।
हजुर, कता बस्नुहुन्छ?
हजुर।
बेस्टकमा? ए, भनेपछि नजिकै रहेछ है।
हजुर। हजुर, नजिकै लगभग।
अनि भेरी समाज युकेको गेट टुगेदरमा सधैँ आइरहनुहुन्छ?
हजुर। हजुर, लाइक आइरहेको छु। हजुर हजुर हजुर। नो, मजा रमाइलो लाग्छ।
कस्तो लाग्छ त?
उसले हामी के अरे साथीहरू भाइ दाईहरूलाई भेटिरहेको छु, मेरो कजनहरूलाई भेट्छु। Normally like this like the one time only, once year at least भेट्न पाउने। हजुर हजुर।
हस् त ल, thank you भाइ है।
हजुर, thank you, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो भाइ, उहाँ चाहिँ सधैँ हामी भेरी समाजको मेम्बरहरू प्रायः जसोले यो भेटघाट चाहिँ छुटाउँदैन। अहिले खानामा व्यस्त हुनुहुन्छ, अहिले यहाँ पनि खाना खाँदै हुनुहुन्छ है। अनि यस्तै गरेर हामी यहाँ चाहिँ अहिले खाना खाँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो पुसाइँ लालबहादुर गुरुङ हुनुहुन्छ। मसँग पुसाइँसँग पनि कुरा गरिहालेँ।
पहिला पनि त्यस्तै, अहिले पनि त्यस्तै हो होइन। तर अहिलेको भाइहरूले झन् उन्नति गर्दैछन् होइन। अब पहिला संस्थापक भएको कारणले गर्दा केही त्रुटिहरू भइहाल्छ।
तर जे होस् तपाईँले त जन्माउनु भयो संस्थालाई, अहिले चाहिँ कतिको चाहिँ खुसी हुनुहुन्छ है?
जन्माएको त हो होइन, एकदम खुसी छु हजुर। अहिले कलाकारहरू छ, राम्रो गरेछ सबैले
हजुर, अनि तपाईँको चाहिँ यो जुन चाहिँ दर्ता चाहिँ तपाईँले चाहिँ के अरे स्थापना गर्दाखेरि तपाईँको के चाहिँ सोचले चाहिँ गर्नुभएको थियो?
होइन। मलाई त साथीहरूले पुरानै मान्छे पनि हो, प्लिज तपाईँले लिड गरिदेऊ भन्ने कारणले होइन, आफ्नो समाजलाई लिड किन नगर्ने भनेर गरिदिएको हो। रमाइलो भयो 3 वर्षको टुर चाहिँ।
उहाँ चाहिँ त के अरे तपाईँ प्रत्येक वर्ष आउनुहुन्छ नि?
प्रत्येक वर्ष छोड्ने कुरै आउँदैन। ल ल ल, thank you, thank you.
हस् त, thank you. उहाँ चाहिँ संस्थापक अध्यक्ष लाल बहादुर गुरुङ हुनुहुन्छ। त्यसै गरी यहाँ चाहिँ हाम्रो चाहिँ सबै संस्थाको सल्लाहकारहरूदेखि लिएर पूर्व अध्यक्षहरू हुनुहुन्छ। त्यसै गरी अहिले चाहिँ म चाहिँ यहाँ बाहिरतिर आइरहेको छु है। ल अब चाहिँ हाम्रो चाहिँ उहाँ चाहिँ त खानाको लागि चाहिँ यहाँ चाहिँ त कुरा हुँदैछ जस्तो है। एउटा कुरा म यहाँ डिस्टर्ब गरिहालेँ तपाईँहरूलाई। तपाईँ खानाको ऊ हुनुहुन्छ नि, के अरे
हजुर।
खाना चाहिँ त तपाईँले हेरिरहनु भएको छैन, तपाईँको एकचोटि यसो परिचय र उ गरिदिनुहोस् न।
ए हजुर, म खानातिर यता। मेरो नाम टिकाबहादुर गुरुङ अनि म बेजिङ स्टोरमा बस्दैछु।
हजुर
मैले भेरी समाजकोमा चाहिँ अहिले फुड आइसी गर्दैछु। अहिले हामीले यो चाहिँ प्यालेसको क्रिस दाईको छोराकोबाट गर्दैछौँ हामीले।
हजुर
अनि खानाहरू चाहिँ अहिले टिटबिटहरू सबै भइसकेको छ। हाम्रो जति पनि भेरी समाजमा आउनुभएको बुबा आमा दाजुभाइहरूले अहिले खाइसक्नुभयो। अहिले अब भात खुल्दैछ अनि भातको लागि हामी अहिले खुवाउँदैछौँ। अब अहिलेसम्म अब झन्डै 1 घन्टासम्म भात खुल्छ होला। त्यसपछि अब भात खाइसकेपछि नाचगान कार्यक्रमहरू हुँदैछ। यसको लागि हजुरले यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैलाई नमस्ते।
हजुर, हस्, thank you, thank you. उहाँ हुनुहुन्छ टिका गुरुङज्यू। उहाँ चाहिँ आजको खानाको व्यवस्थापन उहाँले गर्नुभएको छ। उहाँको जिम्मामा चाहिँ परेको थियो खानाको, त्यही भएर खाना चाहिँ हामी चाहिँ गर्दैछौँ। खाना चाहिँ तपाईँको अहिले खाना खोलेको छ, अघि चाहिँ स्न्याक खोलेको थिएन, अहिले खाना खोलेको छ। खानाको लागि हेर्न सक्नुहुन्छ, एकदमै मिठो मिठो परिकार देख्छु मैले। धेरै के अरे करीहरूदेखि लिएर अचारहरूदेखि लिएर फ्रुट्स पनि देखेँ मैले है। यहाँ उसको लागि भेजिटेरियनको लागि छुट्टै तरिकाले पनि उ गरिरहेको छ, बनाइरहेको छ। ल अब यसै गरेर म चाहिँ फेरि अझै अगाडितिर बढ्दै जान्छु। यतातिर उसमा हाम्रो चौरतिर पनि एकदमै मान्छेहरू बसिरहेको मैले देखिरहेको छु, किनभने हल आज अलिकति सानो थियो, त्यो कारणले गर्दाखेरि सानो हल भएको कारणले गर्दाखेरि मान्छेहरू सबै अटाउन चाहिँ सकेको थिएन। त्यस कारणले अहिले चाहिँ म चाहिँ यतातिर बाहिरतिर प्रायः जसो मान्छे बाहिर देख्न सक्नुहुन्छ, खाना लिँदै पनि बाहिर बसिरहनु भएको छ। त्यसै गरेर म अझै यहाँबाट यसो एक दुईवटा मान्छे हेर्दैछु, उ गर्दैछु, मैले सोधेको चाहिँ ल ल ल बाँकी गर्ने भन्नुभयो। यहाँ भाइ बहिनीहरू सबै चाहिँ उ गर्दैछ है। यसै तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँनिर तपाईँको उहरू मान्छेहरू। त्यसै गरी यतातिर चाहिँ हाम्रो फोटो सेसन भइरहेको छ, नानीहरूले चाहिँ त्यो फोटो सेसन गर्दै हुनुहुन्छ। बहिनीहरूले नानीहरूलाई पनि एउटा कुरा सोधिहाल्छु। नानीको नाम?
अनु राणा।
हजुर, अनि तपाईँ भेरी समाजकै सदस्य हुनुहुन्छ नि होइन?
हजुर।
कहिले आउनुभएको युकेमा?
2013मा।
2013मा है। अनि त्यसपछि अहिले चाहिँ कहाँ बसोबास छ?
वेल्स।
वेल्समा?
हजुर।
ओहो, वेल्सबाट आउनुभयो है।
हजुर।
सधैँभरि आउनुहुन्छ? सधैँ प्रत्येक वर्ष आउनुहुन्छ?
हजुर, सकेसम्म एभ्री इयर।
के छ के अरे यो समाजमा के अरे गेट टुगेदरमा आउँदाखेरि के रमाइलो लाग्छ तपाईँलाई?
अब गाउँलेहरूलाई भेट्नु, अब धेरै टाढा टाढा हुनुहुन्छ, सो वर्षमा एक दिन।
जस वर्षमा एक दिन भए पनि सबैलाई भेटिन्छ होइन?
हजुर हजुर।
त्यसै नाच्नु भयो त?
छैन।
अब नाच्ने है त।
हजुर, thank you.
हस् त ल, thank you बहिनी है। हस् त बहिनीहरू चाहिँ यहाँ चाहिँ सबै यङदेखि लिएर बुढा बुढीदेखि लिएर भर्खरको बच्चा बालबच्चाहरू पनि देखिन्छ। अहिले तपाईँहरूलाई चाहिँ अब यो चाहिँ इन्ट्रान्स थियो अघि बिहान, इन्ट्रान्समा यहाँ चाहिँ टिकटहरू काटिएको थियो। अब टिकट काटेपछि हामी यसरी अगाडितिर बढ्दैछौँ। अनि अर्को यतातिर हाम्रो चाहिँ शिरीष मगर हुनुहुन्छ, उहाँ चाहिँ त एन्टरटेनमेन्ट हेर्नुहुन्छ, उहाँले चाहिँ उहाँको जिम्मामा चाहिँ एन्टरटेनमेन्ट परेको छ। तपाईँलाई एक दुईवटा कुरा सोध्छु, आजको एन्टरटेनमेन्ट
आज एकदम राम्रो, धेरै एकदम अनएक्सपेक्टेडली धेरै धेरै आइदिनु भयो, राम्रो भइरहेछ, रमाइलो भइरहेछ, एकदम खुसी छु। यस्तै सधैँ आइरहनु होला भन्ने मैले आशा गर्दछु अनि हामीले पनि सेवा गर्ने मौका पाउँछौँ। धन्यवाद।
कलाकारहरू कति को को छन्?
कलाकारहरू अलि निकै धेरै आएको छन् हाम्रो चाहिँ नेपालबाट। नेपालबाट आएको अहिले नयाँ कलाकारहरूमा चाहिँ हाम्रो कृष्ण रेउले, रेणुका भट्टराई, अनि हामीसँग के अरे कामना ओली, अनि डान्सरमा चाहिँ के अरे हाम्रो आरुषी र अनि के अरे अस्मिता परी चाहिँ छन्। अनि हाम्रो लोकल कलाकारको हिरोहरू त छँदैछन् त्यसमाथि चाहिँ।
हवस् त, हवस् त, thank you.
धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो कृष्ण शिरीषज्यू, उहाँले चाहिँ आज चाहिँ केही आजको इन्टरटेनमेन्ट जिम्मा लिनुभएको थियो र उहाँको इन्टरटेनमेन्ट चाहिँ अहिले भित्र चलिरहेको छ। यो चाहिँ लास्ट गेट हो, यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। अहिले रेणुकाले नै गाइरहेको छ, त्यसको लागि नाच्नको लागि त्यहाँ देख्न सक्नुहुन्छ नानीहरू, के अरे नानीहरूदेखि भाइ बहिनीहरू नाच्दै हुनुहुन्छ। हाम्रो आमाहरू सबै खाना लिएर बस्दै हुनुहुन्छ। अब यहाँ चाहिँ अहिले लाइन, खानाको लाइन बढिरहेको छ। खानाको लाइनमा चाहिँ बसिरहेको पनि देख्न सक्नुहुन्छ होइन। खाना चाहिँ आज फेरि मैले तपाईँलाई यताबाट फेरि लिएर आएँ खानाको लागि। खानाको चाहिँ यहाँ चाहिँ खाना थप्दैछ, निरु र मिनाले चाहिँ खाना थप्दैछ। कस्तो छ खाना?
खै खानुपर्ने मिठो छ।
खाना थपिँदैछ होइन, राम्रो छ? ल निरु कस्तो छ खाना?
खाएको छैन दाइ, अब खाएपछि भन्छु दाइ।
खाएपछि भन्ने हो? ल त ल, हजुर खाना खाएपछि भन्छ अरे है। अब अरू चाहिँ म फेरि उतातिर लागेँ है त। यहाँ मैले देखिरहेको छु हाम्रो अहिलेको कोषाध्यक्ष हुनुहुन्छ मेरो पुसाई। पुसाई, एक दुईवटा कुरा सोध्नु तपाईँलाई होइन।
ल प्लिज।
यो चाहिँ माइक। पुसाई, आजको कार्यक्रममा कतिजना जति मान्छे आयो अरे होला?
कार्यक्रम के अरे?
कार्यक्रममा मान्छे चाहिँ कतिजना चाहिँ आयो?
ए कार्यक्रम लास्ट इयरको भन्दा एकदमै धेरै राम्रो उपस्थित थियो आज होइन। गर्दा लास्ट इयरमा झन् 270 थियो भने यसपालिको चाहिँ 290 एडल्ट मात्रै है, विदाउट चिल्ड्रन।
ओके,
गर्दा यसपालिको चाहिँ एकदमै राम्रो उपस्थित थियो। तर एकदम राम्रो भयो, वेदरले पनि के अरे साथ दियो के अरे होइन, त्यही भएर एकदम फ्यान्टास्टिक।
अनि तपाईँ कोषाध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष नाताले आधारले चाहिँ तपाईँले चाहिँ योपालि कतिको फाइदा होला जस्तो देखिन्छ त?
खै अबसम्म त अब पुरा लास्टमा थाहा हुन्छ होला अब कति फाइदा भयो भन्ने। अब किनभने हर हिसाबहरू सबै क्लियर गर्दै हुनु छ अब बाँकी, अब खानाको तिर्नु छ होइन, हरेक यो हलहरूको सबै उस गरेपछि सायद आशा छ अलिकति फाइदै छ होला जस्तो। धेरै thank you, thank you.
हवस् त, thank you, thank you. उहाँ हुनुहुन्थ्यो के अरे कोषाध्यक्ष चक्र शाही। उहाँ चाहिँ आजको हिसाब किताब गर्न बाँकी छ भन्दै हुनुहुन्छ। हिसाब किताब भइसकेपछि त्यसपछि चाहिँ फेरि नि आजको समाजले चाहिँ आज कति फाइदा गर्यो त्यो कुरा चाहिँ हामी चाहिँ ठ्याक्कै थाहा पाउँछौँ। अहिले मैले अगाडि ठ्याक्क लगाएर चाहिँ फुपू पुसालाई देखेको छु है। फुपू पुसाईसँग पनि म ठ्याक्क लगाएर कुरा गरिहालेँ है त। फुपूसँग कुरा गर्छु म। फुपू ल यो सामान हजुर त्यहाँबाट बोल्ने मात्र।
हजुर भन्नु बाबु भन्नु, के भन्ने होला, म त जान्दैन।
फुपू, यो सालको गेट टुगेदर कस्तो लाग्यो त?
एकदम राम्रो बाबु, आफ्नो गाउँलेहरू भेट भएको छ है, आफ्नो कहाँको कहाँको कहिले नचिनेको गाउँलेहरू आएर भेटघाट भएको छ, एकदम रमाइलो भएको छ, त्यही खुसी।
हजुर, अनि के अरे सधैँ आउनुहुन्छ नि होइन?
आउँछ हामी, हरेक साल आउँछौँ हामी।
हजुर, अनि पुसाई नि, पुसाईलाई माइक दिने। अनि पुसाई
त्यही हो भए अब 2007 सालदेखि अब युकेमा आएदेखि हामी चाहिँ नन स्टप प्लस अनि कमिटी मेम्बरमा चाहिँ स्टिल सहभागिता छु। अनि योपालि नि अब त्यही हो, पैसा उठाउने, घाटा पर्ने, पैसा तिर्नेमै छु। तर अहिले योपालि चाहिँ राम्रो भयो। अनि एज अ होल चाहिँ ओभरअल योपालि एकदम सक्सेस, वेदरले पनि राम्रो गर्यो। अनि पोहोरको सालको तुलनामा भन्दा एकदम बढ्ता मान्छे, जुन चाहिँ हल एकदम प्याक भएर नअटेको पनि जस्तै नि देखियो होइन। अर्को साल चाहिँ अब यसलाई मध्यनजर राखेर हामीले चाहिँ अलिक ठुलो हल बुक गर्नुपर्ने अवस्था देखिन्छ। अनि हाम्रो जुन पाहुनाहरू आउनुभएको छ राप्ती समाजको 3जना, उहाँहरू अब हाम्रो चिनजान मान्छेहरू हुनुहुँदो रहेछ, खुसी लाग्यो उहाँहरू आउनुभयो। अनि एज अ होल अब सबैले इन्जोय गरिरहेको छ, सायद राम्रै होला।
भदैलाई पनि धन्यवाद।
अनि thank you भदै।
हवस् त, thank you. उहाँ हुनुहुन्थ्यो फुपू पुसाई।
Thank you भदै है।
हजुर,
सम्पूर्ण हजुरहरूलाई मेरो नमस्कार छ। र साँच्चीकै देशभन्दा बाहिर बसेर भेरी समाज भनेर एउटा परिवारभित्र अटाउनु भएको छ, बडो खुसी छ, बडो गौरव महसुस गरिरहेको छु। सबैलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्दै म यहाँहरू सबैलाई भन्न चाहन्छु, जय भेरी। अलि जोस आयो, जय भेरी। यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै म आजको साङ्गीतिक प्रस्तुति सुरु गर्छु। कलेजी भेटियो भन्ने गीतबाट साङ्गीतिक ढोका खोल्छु। मेरो आफ्नै शब्द सङ्गीतको गीत यहाँहरू सबैको लागि स्वीकार दिनुहोला। बस्नेहरूले ताली बजाउने, नाच्नेहरूले नाच्ने है। जय हो।
होइन म त भिडियो तपाईँ।
यस कार्यक्रममा भएको साङ्गीतिक कार्यक्रम, मनोरञ्जनात्मक कार्यक्रम अर्को भिडियोमा प्रस्तुत गरिएको छ, कृपया हेर्नुहोला।